नमस्ते सम्पूर्ण मेरो साथीभाइ, दाजुभाइ, दिदीबहिनी अनि मेरो सम्पूर्ण संसारमा फैलिएर बस्नुभएको गोर्खा दाजुभाइ, दिदीबहिनीहरूलाई न्यानो न्यानो अभिवादन। हजुरहरूलाई आज म एउटा भिडियो लिएर पुनः फेरि उपस्थित भएको छु। र म आज यो भिडियो चाहिँ मेरो एउटा लाइफ जर्नी, जुन यो 30 वर्षको अन्तरालमा जुन मैले लाइफमा कतिवटा कुराहरू भोगेँ, कतिवटा कुराहरू के हो कस्तो हो होइन, दुःख सुख सबै कुराहरू मैले समेटेर अहिलेसम्म राखेको यो कुरा चाहिँ म तपाईँहरूप्रति पस्किन गइरहेको छु। र मैले यो भिडियो बनाउनुको उयो चाहिँ के हो भने मेरो जति पनि युवा साथीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, आउँदो जेनेरेसनहरू हुनुहुन्छ, मेरा साना साना भाइहरू हुनुहुन्छ है, जो चाहिँ अहिलेको समयमा स्ट्रगल गरिरहनु भएको छ है, कोही पढाइको स्ट्रगल गरिरहनु भएको छ, त कोही आफ्नो अब एउटा इमेज बनाउनुको लागि स्ट्रगल गरिरहनु भएको छ, कतिजना के कतिजना आफ्नो आफ्नै छ, कोही लभको स्ट्रगल गरिरहनु भएको होला, माया प्रेमको लागि स्ट्रगल गरिरहनु भएको होला, अनि कोही आफ्नो आफ्नै एउटा हजारौँजना मान्छेमा हजारैवटा समस्या हुन्छ, प्रब्लम हुन्छ आफ्नो आफ्नै, कसैको घराइसी प्रब्लम हुन्छ त कसैको के प्रब्लम, सबैजनालाई हुन्छ प्रब्लम भन्ने कुरो। यो दुनियाँमा जब हामीले जन्म लिइसकेपछि प्रब्लम जन्मको साथै स्टार्ट हुँदो रहेछ भन्ने मैले पनि रियलाइज गरेँ अहिले, किनभने यो दुनियाँ नै यस्तो रहेछ अब बुझ्दाखेरि अहिले होइन। र म चाहिँ तपाईँहरूलाई मेरो आफ्नो पर्सनल एउटा किस्साहरू म हजुरहरूलाई सेयर गर्न गइरहेको छु है। र यसलाई अब कस्तो नजरले हेर्नुहुन्छ त्यो तपाईँहरूको विचार हो होइन। र म चाहिँ 1990 यानि कि नाइन्टिजको किड्स भनौँ न, अब 1990sमा अब जन्म लिएको हो मैले होइन। मेरो actual date of birth 1990 August 4th हो म है। र म एउटा लाभा नोकडाँडा भन्ने एउटा गाउँ, जो चाहिँ एकदमै दुर्गम गाउँ थियो त्यति बेला है, अहिले त धेरै डेभलप भएको छ, तर पहाडको रानी दार्जिलिङ भनिन्छ है। र त्यहाँ हाम्रो त्यस इलाकामा, त्यस भेगमा चारैतिर फरेस्ट एरिया छ है, जो चाहिँ एकदमै सुन्दर छ। अनि साथै त्यहाँनिर हिउँहरू पनि पर्ने गर्दछ, नोभेम्बर, डिसेम्बर, जनवरी यो टाइममा तुसारो भनिन्छ, वाइट वाइट टाइपको हुन्छ, त्यो पनि एकदमै पर्ने गर्दछ। एकदमै ठन्डा जग्गा हो हाम्रो जग्गा है, म जन्मिएको जग्गा। र म 1990मा जब जन्म लिएँ होइन, त्यस पछाडि 4 सालसम्म म आमा बुबाको साथमा रहेँ होइन। त्यस पछाडि चाहिँ मेरो आमाको दिदी हुनुहुन्छ, जो चाहिँ सिक्किममा हुनुहुन्छ, उहाँ सिक्किममा बिहा भएर जानुभएको थियो होइन। र त्यस पछाडि मेरो जुन एजुकेसन चाहिँ सिक्किममा ठुलेमाको साथमा बसेर सुरु भयो है। र मैले 1994देखिनको चाहिँ मैले मेरो स्कुल लाइफ यानि कि मैले स्कुल लाइफलाई सुरु गरेँ। र त्यहाँनिर बसेर जब पढ्नु थालेँ सिक्किममा बसेर ठुलिआमाको साथमा होइन, र धन्य हुनुहुन्थ्यो उहाँहरू है। उहाँहरूले एकदमै राम्रो तरिकाले एउटा संस्कार, एउटा आधार, एउटा हर कुरा जो एउटा किड्सले पाउनुपर्छ यानि कि एउटा बच्चाले पाउनुपर्छ त्यो सम्पूर्ण दिनुभयो उहाँहरूले होइन। र दुःख सुख भनेको के हो र मान्छेले जिउनु कसरी पर्छ, त्यस पछाडि एग्रिकल्चरको कामहरू सिकाइदिनु भयो उहाँहरूले नै सिकाउनु भयो होइन। र बिहान मर्निङमा चाँडै उठ्नुपर्छ, बेलुकी चाँडै सुत्नुपर्छ भन्ने उहाँले भन्नुहुन्थ्यो। र एजुकेसनको क्षेत्रमा पनि हेर्दाखेरि म नर्सरीदेखिको क्लास 10सम्म मात्रै पढेँ मैले होइन। र प्लस 2 नदिइकनै मैले स्कुल छोडेको हो। र क्लास नर्सरीदेखिको क्लास 10सम्म मेरो फर्स्ट डिभिजनै छ रिजल्ट है, एकदमै राम्रो। उहाँहरूको एउटा साथ सहयोग, उहाँहरूको हौसला, उहाँहरूको मोटिभेसन, उहाँहरूको माया, उहाँहरूको हरेक कुरोले गर्दा म लाइफमा धेरै अगाडि बढ्न पाएँ। त्यति छोटो पढाइमा पनि तर धेरै कुछ मैले हासिल गर्न सकेँ है। एउटा किताबी ज्ञान, एउटा बाहिरी ज्ञान, सबै कुराहरू मान्छेले अहिलेको समयमा हाम्रो भाइ बहिनीहरूलाई, किड्सहरूलाई म चाहिँ के भन्छु आमा बुबाहरूलाई भन्दाखेरि पनि तपाईँहरूले किताबको ज्ञान मात्रै चाहिँ ठुलो कुरा होइन। किताबको ज्ञान भन्ने कुरो त त्यो घरमै बसेर पनि लिन सकिन्छ, तर नानीहरूलाई चाहिँ कुन हिसाबले हाम्रो युवा भावी पिँढी, हाम्रो जुन युवा भाइ बहिनीहरूलाई चाहिँ कुन प्रकारले चाहिँ मोटिभ गराउनुपर्छ भने उहाँहरूलाई किताबको मात्रै, स्कुलको मात्रै होइन, एउटा प्र्याक्टिकली एउटा हरेक कुरा हुन्छ नि, जे जस्तो एउटा व्यावसायिक, एउटा खेती किसानको काम भयो, एउटा गाई बस्तुदेखि हरेक कुरोको नलेज दिएको हुनुपर्छ। र जस्तो मैले पाएँ, आज म धन्य छु। म हर जुनै फिल्डमा पनि काम गर्न सक्छु आजको दिनमा, चाहे म के भन्छ खेती किसानको भयो, चाहे जस्तै सुकै होस्, चाहे एउटा टेक्निकली है हल्का फुल्का के कसो त्यो पनि सकिहालिन्छ। खानापिना जस्तो बनाउनु पनि त्यो पनि आफैले सानैदेखि सिक्यो, सिकाउनु भयो। आज हर कुरोमा म आफूले आफूलाई लाग्छ निपुण त छुइनँ, तर म गर्नु सक्छु भन्ने ममाथि एउटा हौसला छ। भोलिको दिनमा म जे पनि गरेर खानु सक्छु भन्ने मेरो आँट छ। अहिले हालफिलहाल म 6 साल भयो है, अहिले हालफिलहाल ड्युटीमै छु, म ड्युटी गरिरहेको छु होइन। अब अहिले नाइट ड्युटी चलिरहेको छ। अनि अहिले अब 6 वर्ष पुरा भयो दुबईमा बसेर काम गरेको है। अब अहिले जुन त्यही एउटा हरेक कुरोले अब आज यहाँ आइपुगेको छु होइन। र अब जिन्दगीमा लाइफमा धेरै कुराहरू गर्छु भन्ने मेरोमाथि अब यदि सास रह्यो भनेदेखि धेरै कुराहरू गर्छु भन्ने मेरो एउटा भिजन छ होइन। म त्यसलाई कहिले पनि गुमाउँदिनँ। र म मेरो युवा भाइ जति पनि साथीभाइहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ होइन, म उहाँहरूलाई पनि के भन्छु भने कहिले पनि हरेस नखानुहोस्। लाइफ भनेको एउटा यस्तै हो, कहिले राम्रो छ त कहिले नराम्रो छ, कहिले के हुन्छ कहिले के हुन्छ, भइरहन्छ उतार चढाउ होइन। तर जिन्दगीमा कहिले पनि आफूले आफूलाई कमजोर चाहिँ कहिले पनि नसोच्नुहोस् है। कोही बेला लभ ट्रेजेडी हुन्छ, कोही एक समय भएको थियो मलाई पनि, अब लभ पर्छ है, फेल हुन्छ, अब के भन्छ कोही बेला के हुन्छ, कोही बेला के सोचेको काम हुँदैन, कोही बेला। तर त्यो यो होइन कि तपाईँहरू एकताल फेल भयो भन्दामै उयो के भन्छ हार खाइहाल्ने चाहिँ होइन, किनभने practice makes a man perfect भन्छ है। हामीले चाहिँ निरन्तर कोसिस गऱ्यौँ भने जस्तै मुकाम पनि हामीले हासिल गर्नु सक्दो रहेछ भन्ने चाहिँ मेरो एउटा पर्सनल एक्सपिरियन्स हो होइन। अन्त अब त्यस पछाडि मैले सिक्किममा कति वर्ष 11-12 वर्ष बसेर पढेँ होइन। त्यहाँदेखि त्यस पछाडि फेरि म पुनः आफ्नै जन्मथलोमै आएर पढ्ने मेरो एउटा निर्णय गरेँ मैले। र क्लास 8देखिको फेरि मैले एउटा सामोबियोङ टी गार्डन, यानि कि जो चाहिँ मेरो घरदेखि पारिपट्टि पास्टिन कमानमा पर्छ है त्यो स्कुल, जो चाहिँ त्यहाँबाट क्लास 8, 9, 10 मैले त्यहाँनिर पढेँ। र एकदमै राम्रो हुनुहुन्थ्यो त्यहाँ पनि गुरुजीहरू होइन, जो चाहिँ हाम्रो टिचरहरू एकदमै राम्रो, उहाँहरूले एकदमै भरपुर रूपले एजुकेसन दिनुभयो, किताबको कुरादेखि लिएर बाहिरी कुराहरू पनि धेरै प्र्याक्टिकली कतिवटा कुराहरू होइन, जो चाहिँ एकदमै सफल बन्यो होइन। मैले क्लास 10को इक्जाम पनि दिएँ, तर मैले इक्जाममा न त कसैको हेल्प लिएँ, बस टिचरको जति पढाएको र आफ्नोमा नलेज अनुसार मैले इक्जाम दिएँ। न त मैले कोचिङै गरेँ, न त मैले केही नै गरेँ होइन। बस अब एउटा किस्मत है, तर फर्स्ट डिभिजनमै आयो, रिजल्ट पनि एकदम राम्रो आयो। त्यस पछाडि म आफ्नो फेरि मलाई सरकारी नोकरीपट्टि कुनै इच्छा चाहना, आर्मी पुलिसपट्टि मलाई थिएन। मलाई चाहिँ के थियो, समाजलाई पनि सेवा गर्ने, केही कुछ गर्छु, आफ्नो घरलाई पनि गर्छु र बिजनेस चाहिँ मलाई एकदमै मनपर्ने र एग्रिकल्चर फिल्ड मनपर्छ मलाई होइन। र म त्यही सोचले म प्योर साइन्स लिएर पढ्छु भन्ने मेरो सोच थियो। फर्स्ट डिभिजन मार्क्स एकदम राम्रो थियो, 60+ पर्सेन्टेज। तर मैले अब घर आएपछि एउटा प्रब्लम, किनभने I belongs from lower class family होइन। त्यो टाइममा अब किनभने नाइन्टिजको टाइममा अब धेरै उयोहरू थियो, असुविधाहरू थियो, अहिले जस्तो थिएन होइन। अब हामीले जुन झेलेको, मेरो साथीभाइहरूले पनि झेल्नु भएको छ, मेरो दिदीहरूले झेल्नुभयो होला, बहिनी, सम्पूर्ण विश्वकै कतिजनाले झेल्नुभयो होला। जो चाहिँ समृद्धि परिवारमा हुनुहुन्छ उहाँहरूले त यो कुराहरू त्यति सायद फिल गर्नुहुन्न होला। तर अब जुन हाम्रो एउटा किस्सा थियो एउटा त्यो समयको, अब हामी बिहान उठ्थ्यौँ चाँडै स्कुल जाने है, 2.5 घन्टाको बाटो हिँडेर जान्थेँ म, मेरो बहिनी मेरो साथमा हुन्थ्यो होइन। 2.5 घन्टाको बाटो खाजा बोकेर एउटा एकदम रमाइलो थियो, एक्सर्साइज हुन्थ्यो होइन। खाता किताब ब्यागमा बोकेर मजाले जान्थ्यौँ आउँथ्यौँ, मजाले एकदम इन्जोय गऱ्यो लाइफ। मतलब त्यो टाइमको अब जुन एउटा मेमोरेबल छ अब होइन, एकदमै राम्रोसँगले एजुकेसनहरू पनि सुरु गरेर सकेर होइन। र त्यो सबै कुरालाई हेर्दाखेरि चाहिँ नि अब अहिले चाहिँ एक समय त त्यो टाइम बहुत दुःख गरेको जस्तो लाग्थ्यो, तर अहिले त्यो जुन दुःख गरेर भोगाइ गरेर आज म यो स्थानमा आइपुगेको छु नि, यो चाहिँ एकदमै मैले त्यो टाइममा मैले जुन उयो गरेको छ, भगवान् सायद उपरवाला, चाहे अल्लाह भन्नुहोस्, चाहे यीशु भन्नुहोस्, चाहे कुन कुनै पनि राम, जुनै पनि भगवान् चाहे कोही न कोही त ब्रह्माण्डलाई सृष्टि गर्ने कोही न कोही सृष्टिकर्ता त हुनुहुन्छ भन्ने सबैलाई थाहै भएको कुरो हो होइन। र म चाहिँ के भन्छ नि, मान्छेले जति पसिना बगाउँछ नि त्यसको फल चाहिँ उपरवालाले अवश्य पनि दिनुहुँदो रहेछ। र मलाई चाहिँ आफूले आफूलाई अहिले जुन म आफूले आफूलाई धेरै सक्सेस त मान्दिनँ, तर पनि मेरो नजरमा चाहिँ म आफूले आफूलाई सक्सेस पर्सन ठान्छु, किनभने धेरै कुराहरू मैले एचिभ गरेको छु जस्तो मलाई लाग्छ होइन। र अब अझै जिन्दगीमा धेरै एचिभ गर्नु छ, अझै 30 इयर्स त बाँकी नै छ होइन। 30, 30, 60, 60 इयर्ससम्म त अझै गर्ने जोस जाँगर हुन्छ अब जस्तो लाग्छ होइन। 60 प्लस भएपछि त्यहाँदेखिको बाँच्यो भने त्यहाँदेखिको सकिँदैन होला, के हो कसो अब त्यो भगवान् भरोसा होइन। तर म चाहिँ के भन्छु भने तपाईँहरू कहिले पनि मेरो साथीभाइहरू, दाजुभाइहरू, दिदीबहिनीहरू जतिजना हुनुहुन्छ नि जो फ्रस्ट्रेसनमा हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ, पढेर पनि मैले काम पाइनँ होइन, के भएन, यस्तो भएन, अहिलेको समयमा धेरै कुराहरू भइहाल्छ। तपाईँहरूले त्यसको लागि चिन्ता गरिरहनु पर्ने कुरा साह्रै मलाई चाहिँ लाग्दैन, किनभने आफूले आफूलाई स्ट्रङ बनाएर जब दृढ राखेर एउटा गोल अगाडि हेरेर चाहिँ आफूले अगाडि बढ्यो भने जस्तै काम पनि फत्ते हुन्छ। किनभने एउटा सफल व्यक्तिको पछाडि धेरैवटा असफलताहरू लुकेको हुन्छ होइन। र त्यो कुरोहरूलाई हेरेर सिक्नु पनि पर्छ हामीले कतिवटा कुराहरू होइन। र हाम्रो आमा बुबाहरूले जे भन्नुहुन्छ उहाँहरूले धेरै भोगेर आउनुभएको हुन्छ र उहाँहरूले भनेको कुराहरूलाई पनि हामीले मनमा लिनुपर्छ र हामी आफै पनि कतिवटा कुराहरू कोसिस गर्नुपर्छ, किनभने भाग्यमा छ भन्दैमा डोकोमा दुध दुहेर कहिले पनि अडिँदैन। भाग्य भनेको आफूले बनाउने हो। हातको हत्केला हेरेर तेरो भाग्य राम्रो छ, तिम्रो भाग्य राम्रो छ, हजुरको भाग्य राम्रो छ भन्छ मान्छेले, तर भाग्य हेरेर चाहिँ यसरी हात बाँधेर आँखा बन्द गरेर सुतिराखेर चाहिँ कहिले पनि भाग्य बनिँदैन। भाग्य बनाउनुलाई चाहिँ आफूले मेहनत गर्नुपर्छ। मेहनत गर्नेको पछाडि उपरवालाले पनि नतमस्तक भएर उसलाई दिनु कर लाग्छ। र तपाईँलाई जे फिल्डमा मनपर्छ त्यही फिल्डमा गर्नुहोस्, तर एउटा सही सठिक गोल राखेर गर्नुहोस्। जुनै पनि काम गर्नुहुन्छ कहिले पनि हडबडीमा होइन, ताकि अलिकति समय लिएर 2-4 साल, 5 साल, 6 साल लागोस् टाइम बरु। कुनै पनि नोकरी गर्नुहुन्छ त्यसलाई अलिकति प्रोग्रेस हुनु टाइम लाग्छ, काम देखाउनुहोस् प्रोग्रेस हुन्छ। टिचिङ फिल्डमा जानुहोस्, जे पनि गर्नुहुन्छ नि एउटा लगनले। कसै चाहिँ अब मै एउटा स्वयं मै हो, अब बिजनेसमा पनि हात हालेँ, त्यो पनि यसो गरिहेरेँ ए भने फेरि यता उता उताउति गर्दा गर्दै अब अहिले एउटा प्राइभेट सेक्टरमा अहिले काम गरिरहेको छु म होइन। तर अब एक्चुअलमा मेरो चाहिँ सेन्स चाहिँ के थियो भने पहिला कि एग्रिकल्चर गर्छु कि एग्रिकल्चर फिल्डलाई एकदम आफ्नो जग्गा जमिनलाई स्याहारेर जान्छु, एकदम प्रगति गर्छु भन्ने सोच थियो। होइन भने चाहिँ म एकदम बिजनेस गर्छु भन्ने दुईवटा सोच राखेको थिएँ। तर लास्टमा त्यो दुईवटैलाई मैले जुन मेरो मेन गोललाई चाहिँ छोडेर आज म एउटा प्राइभेट सेक्टरमा आएर काम गरिरहेको छु होइन। त्यसको पछाडि नै अब कतिवटा फ्यामिली अब फाइनेन्सियली प्रब्लमहरूले गर्दाखेरि पनि अब सोचेको कुराहरू हुनु सकेको छैन। तर अब धेरै उयो नगरेर अब मेरो जुन सोचेकोलाई चाहिँ म फोकस गर्छु भन्ने मेरो अब चाहिँ सोच आएको छ र गर्छु पनि म। अब किनभने अलिकति फाइनेन्सियली एउटा पिलर त बनाउनुपर्छ पहिला सुरु केही कुछ गर्नुको लागि होइन। र म आज जति जे पनि छु होइन, अब त्यो अब एउटा कठोर मेहनत धेरै नै गएको छ होइन, गरेको पनि छु र मेहनतको फल पनि पाइँदो रहेछ। र त्यही भन्छु म चाहिँ मेरो सम्पूर्ण मेरो भाइ बहिनीहरूलाई पनि म यही मोटिभेसन, यही मोटिभेट गराउन चाहन्छु कि तपाईँहरू एकदमै आफूले आफूलाई भित्रबाट कहिले पनि कमजोर नसम्झिनु होइन। घर फ्यामिली केही कुरो हुन्छ आफूभन्दा ठुलोसँग सल्लाहहरू लिनुहोस् होइन। तर कहिले पनि गलत निर्णय, गलत बाटोमा हिँडेर केही कुरोको चक्करमा केही यस्तो उस्तो नफसेर 30 इयर्ससम्म चाहिँ तपाईँहरूले आफ्नो लाइफलाई सेटल गरिसकेको हुनुपर्छ। त्यहाँदेखिको बादमा तपाईँ लभ गर्नुहोस्, बिहा गर्नुहोस्, जे गर्नुहोस्, गर्दा हुँदो रहेछ, हुने रहेछ भन्ने अब मेरो एउटा जुन एउटा पर्सनल एउटा एक्सपिरियन्स चाहिँ मैले तपाईँहरूप्रति मैले सेयर गरेको मात्रै हो। र मन पऱ्यो भने तपाईँहरूले लाइक, सेयर एन्ड कमेन्ट गर्न नभुलिदिनु होला होइन। अरू त अब यति नै हो, अब अरू के चाहिँ भन्नु र होइन। अब भिडियोको त्यति राम्रो सायद तपाईँहरूलाई क्लियरिटी पनि त्यति छैन होला होइन, किनभने मिड नाइट हो अहिले, अब त्यति उयो लाइट पनि त्यति डिम डिम छ। तर पनि भिडियोको तपाईँहरूले क्वालिटीलाई नहेरेर होइन, यो मैले जुन भनेको शब्दहरूलाई चाहिँ तपाईँहरूले मनमा लिएर कतिवटा कुराहरू तपाईँहरूले सायद लिनुहुन्छ होला मन पऱ्यो भने भन्ने मेरो एउटा सोचाइ मात्रै छ होइन।
र यति भन्दै म हजुरहरूदेखि बिदा चाहन्छु होइन। र आगामी दिनहरूमा यदि हजुरहरूले मन पराइदिनु भयो, मन पर्यो हजुरहरूलाई भने म यस्तै धेरै कुराहरू म हजुरहरूसँग सेयर गर्नेछु, जो चाहिँ अब मेरो एउटा पर्सनल कुराहरू जो चाहिँ कतिजनालाई काम पनि लाग्न सक्छ होइन। र म त्यही चाहन्छु, किनभने आफ्नोमा भएको ज्ञान अरूलाई बाँट्यो भने नै आफ्नो पनि ज्ञान बढ्छ अरे भन्ने अब एउटा भनाइ छ होइन। र अब म पनि त्यही सोच्छु, किनभने म अरूबाट सानोको कुरा पनि म सुन्छु र ठुलोको कुरा पनि सुन्छु होइन। ज्ञान भन्ने कुरो, ज्ञानको भण्डार कहिले भरिँदैन, तर रिसको भण्डार छिटै भरिन्छ, त्यो छिटै फुट्छ। र अब त्यही हो, रिसलाई कन्ट्रोल गर्नु पर्दो रहेछ। म पनि धेरै रिसा मान्छे हो र अहिले हाल फिलहाल धेरै कुराहरू बुझ्दै जाँदैछु, धेरै कुराहरूलाई सँगाल्दै अब अगाडि बढ्दैछु होइन। लाइफलाई, यो लाइफको जर्नी कहाँ गएर टुङ्गिने हो थाहा त छैन, तैपनि जब तक चल्छ तब तक त चलाउनै पर्दो रहेछ, गर्नै पर्दो रहेछ होइन। अब भगवान्ले कति दिनको लागि पठाएको यो दुनियाँमा त्यो त थाहा छैन, तर पनि जब तक सास चल्छ तब तक चाहिँ आफ्नो कर्मलाई गरी निरन्तरता दिइरहनु पर्ने रहेछ, पर्दो रहेछ। र अब अहिलेको समय कम्पिटिसनको जमाना छ होइन, अब सबै कुरा कम्पिटिसनको जमाना आएको छ। र त्यही भएर अब धेरै कुराहरू हामीले जे पनि गर्दा एनालाइज गरेर गर्ने पर्ने हुन्छ, किनभने अब अहिलेको समय भनेको यस्तै समय छ होइन। अब सिधा रुखलाई मान्छेले छिट्टो काट्छ र अब बाङ्गो रुखलाई त्यति हेर्दैन भन्छ नि एउटा। र त्यही हो, अब मान्छे सोझो भएर पनि नहुँदो रहेछ र धेरै बाठो पनि नहुनु पर्दो रहेछ, किनभने दुनियाँमा सोझो मान्छे पनि छन्, बाठो मान्छे पनि छन् होइन। तर आफ्नो चाहिने ठाउँमा चाहिँ हुनु पनि पर्छ, म चाहिँ त्यही भन्छु होइन। र अब धेरै कुराहरू अब सिक्नुपर्छ, मैले पनि सिक्नु छ अब धेरैजनासँग, म पनि सिक्दैछु। र अब तपाईँहरू पनि हरेस नखानुहोस् होइन। जिन्दगीमा कतिवटा कुराहरू आउँछ, त्योसँग नआत्तिकन आफूले आफूलाई एकदमै दृढताले उ गरेर तपाईँहरू जिन्दगीको सिँढी चढ्दै जानुभयो भने अब मैले जुन यो 30वटा सिँढी चढेर माथि आएको छु होइन, 30वटा सिँढी चढ्दा धेरै गाह्रो पऱ्यो, तर चढिसकेर जब सिँढी उँधो फर्केर हेर्नुहुन्छ, ए अब त उँभो त त्यसै चढ्छु भन्ने एउटा मनमा आँट हुँदो रहेछ होइन। र म त्यही भन्छु, कहिले पनि नआत्तिनुहोस्, जे कुरो पनि हुन्छ, सबै कुरो राम्रै हुन्छ, राम्रैको लागि हुन्छ। राम्रो भयो भने, आफूले राम्रो गर्यो भने सबै कुरो फल राम्रै पाउँछ भन्दै म हजुरदेखि बिदा चाहन्छु है। आगामी दिनमा फेरि तपाईँहरूलाई यदि मन परे मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। म यस्तै खालको थट्सहरू, विचारहरू म हजुरहरूप्रति सेयर गर्नेछु भन्दै म अब चाहिँ बिदा चाहन्छु है। नमस्ते।